औपचारिक रूपमा राजतन्त्र सिद्धिए पनि अनौपचारिक रूपमा त यो जिउँदै रहेछ।
अब प्रयोगशाला बनाउँछ भने तिनीहरूलाई समेत घात हुनेछ।
यो देशको डाकाले ठिक पार्न सकोस्, यो देशको डाकाले ठिक पारेर देशको इज्जत र अस्तित्व कायम गर्न सकोस्, हाम्रो राजालाई इज्जत जोगोस्, हाम्रो देश राजाको इज्जत देशको इज्जत जोगोस्। जसरी पनि यो देशको हिक्मत आग विश्वले छक्क परोस्, देउताको देश भने सब छक्क परोस्। हाम्रो पनि बिजोग भइसक्यो राजा, हाम्रो पनि बिजोग भइसक्यो महाराज, यो देशको बिजोग भइसक्यो, राजा हिक्मत गर्नु पर्यो।
जसरी यहाँ अनेक किसिमको संस्थाहरू हल्लै हल्लामा गायब भएको छ, त्यसरी नै गायब हुन्छ कि भन्ने डर लागेको हो।
विकल्प छैन, अब सबै एकीकृत भएर लाग्नुपर्छ भन्ने कुरा ल्याएको छ भने अर्कोतर्फ विदेशी शक्तिको कुरा पनि यहाँले उठाउनुभयो।
हयग्रीव पृथ्वीनारायण शाहले आर्जन गरेको देश नेपाल। अब नेपाल भए हामी नेपाली हुने, नेपाल नभए त नेपाली हुँदैन हामी सरकार। अनि फेरि अब मतलब चाहिँ के भने हयग्रीव यहाँ छातीमा लेखेको, घाँटीमा लेखेको छ कि हयग्रीवको घाँटीमा पृथ्वीनारायण शाहको।
आजकल वाद भन्ने कुरा त चल्दै चल्दैन। खास खास चल्नुपर्ने के हो भन्दाखेरि एउटा राष्ट्रिय भावना हो, इमान्दारिता हो, नियत सफा हो।
यो जाने बाटो क्लियर गरिदिनुहोस् न है। यता बाटो क्लियर गरिदिनुहोस्।
नारायण भगवान मलाई सोचेको छु। अनि फेरि मलाई देवबहादुर पृथ्वीराजको छोरा 1240 सालमा के अरे हाम्रो देश राजा वीरेन्द्र भएको 40 सालमा अनि फेरि यो हिन्दू राष्ट्र नै हो होइन अनि हिन्दू राष्ट्र नै हो। अब हामीले हिन्दू राष्ट्रको लागि अब म गाईलाई के दान गरौँ फलानी जाँच गाई कृष्णले गोविन्द भनेर म गाईलाई आदर गर्नुपर्ने ठाउँमा 14 15 चाहिँ लगेर चाहिँ दाममा हिँड्नु हालेको छ प्रभु। अनि फेरि अब यो सरकारले के भने मान्छेले मात्रै 5000 डोनेसन मतलब चाहिँ के भने भत्तो सत्तो दिने भनेर त्यो गाईहरूलाई संरक्षण गरेको छैन। यो देशलाई नेपाल आमा एकदम उन्नति हुँदैछ। अब सरकारहरूले त म थोरै अलिकति बिन्ती गर्छु, सरकारलाई म छोड्दिनँ है। अनि के भनेदेखि चाहिँ हाम्रो त्रिभुवन होइन के अरे प्रभु हजुर, अनि हयग्रीव पृथ्वीनारायण शाहले आर्जन गरेको देश नेपाल। अब नेपाल भए हामी नेपाली हुने, नेपाल नभए त नेपाली हुँदैन हामी सरकार। अनि फेरि अब मतलब चाहिँ के भने हयग्रीव यहाँ छातीमा लेखेको, घाँटीमा लेखेको छ कि हयग्रीवको घाँटीमा पृथ्वीनारायण शाहको जस्तो सुल अहिले संस्कृत परम्परा चाहिँ वीरेन्द्रलाई हामीले त्यो ऋण पठाएपछि गयो, अनि सरकारलाई हामीले ल्यायो होइन सरकार। अनि फेरि हामी यहाँ गएर एकैछिन अलिकति म धेरै टाइम दिन्न। अनि फेरि त्यसो भयो। अब त्यो हो पृथ्वीनारायण शाहले आर्जन गरेको र बा म नाका नरकटमा के अरे कालिकाको थानमा बाघले उ गरेर देवीघाटमा चाहिँ अब थोरै थोरै अलिकति छ। अनि फेरि त्यहाँबाट त्यसो भयो। अब सरकारहरूले चाहिँ नि कोहीसँग पनि नझुकिकन कोहीसँग पनि मतलब चाहिँ नि मागेनन्। परराष्ट्रको ऋणहरू जति लिएका छन् नि त्यो खाएपछि त के भने यो देशलाई त आँट पुगेको छ प्रभु।
यो देश जोगाउनु छ, नेपाल भयो नेपाली हुने त हो, यो देशलाई जोगाउनु छ। त्यस कारणले है। अनि प्रभुको कृपा। अब खै मलाई भेट्न चाहियो भनेदेखि म सबै यथार्थ कुरा गर्छु है सरकार। अनि त्यही हो।
थोरै एकछिन बस्नु न, एकछिन उता बस्नु न।
देशमा आओस् भन्ने राजतन्त्रको जहिले पनि चाहना परमेश्वरले हाम्रो राजालाई हिक्मत दियोस्, आँट दियोस्, भगवान् सबै बौद्ध भगवान् सबै हाम्रो राजालाई हिक्मत दियोस्। यी ढाका यो देशको शोषकहरू ठिक पार्छ। हे भगवान् परमेश्वरी, हाम्रो राजालाई हिक्मत देऊ, आँट देऊ, देशको इज्जत अस्तित्व डमाडोल देखाऊ, राजालाई हिक्मत देऊ भगवान्, राजालाई हिक्मत देऊ, आँट देऊ, सबै देवी देवताले राजालाई हिक्मत दियोस्, आँट दियोस्, यो देशको डाकाले ठिक पार्न सकोस्, यो देशको डाकाले ठिक पारेर देशको इज्जत र अस्तित्व कायम गर्न सकोस्, हाम्रो राजालाई इज्जत जोगोस्, हाम्रो देश राजाको इज्जत देशको इज्जत जोगोस्, जसरी पनि यो देशको हिक्मत आँट विश्वले छक्क परोस्, देवताहरूको देश भने सब छक्क परोस्। हाम्रो पनि बिजोग भइसक्यो राजा, हाम्रो पनि बिजोग भइसक्यो महाराज, यो देशको बिजोग भइसक्यो। राजा हिक्मत गर्नु पर्यो, जति रिस गरे पनि हिक्मत गर्नु, हिक्मत गर्नु महाराज।
अलिकति सर पछाडि ब्याक, अलिकति अलिकति सर अलिकति तपाईँहरू अलिकति साइड लाग्नु आउँछ सर अलिकति।
आदित्यमान श्रेष्ठ सर, तपाईँलाई हिमाल अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज विजयादशमीको शुभ अवसरमा पूर्व महाराधिराज सरकार सँग चाहिँ टिका थाप्नका निमित्त हजुर लगायत धेरै देशवासीहरू आएको देखियो। यो विगतका समयमा भन्दा अहिले केही सङ्ख्यात्मक रूपमा नेपालीहरूको चाहिँ उपस्थिति पनि अलि अत्याधिक देखियो। दसैँको एउटा अवसरमा टिका मान्यजनबाट टिका चाहिँ ग्रहण गर्ने, आशीर्वाद लिने यो हाम्रो परम्परा हो। यद्यपि यो परम्परालाई केही समय अलिकति विलम्ब आएको जस्तो देखिन्थ्यो, फेरि चाहिँ यो चाहिँ अलिकति अलि भद्र ढङ्गले अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। हजुर जस्तो एउटा चाहिँ उमेरले पनि 82 वर्ष एउटा नागिसकेको देशको महत्त्वपूर्ण व्यक्तित्व आउनु भएको छ, तपाईँलाई के लागिरहेछ आज यहाँको यो माहौल हेर्दाखेरि?
मलाई त अब तपाईँले पहिलेको कुरा उठाउनुभयो। ऐतिहासिक रूपमा यो देशमा 192 जना राजा भइसकेका छन्। अब हाम्रो इतिहासकारहरूले सुरु सुरुमा किराँतकालमा नै गणतन्त्रबाट सुरु भएको हो भनेर भनेका छन्, तर गणतन्त्र अभाव भएको हुनाले राजतन्त्र आएको हो भनेर भनिरहेका छन्। र अहिले केही नभएको 2500 2600 वर्षपछि फेरि गणतन्त्र आयो नै, तर त्यो पनि गतिलो किसिमले आएको छैन, त्यो पनि अभाव पनि एक किसिमले सिद्ध भएको छ। त्यसकारणले यो मलाई लाग्छ नेपालीहरूको मन र मानसिकता राजतन्त्रमा नै विश्वास गर्ने, राजतन्त्रमा नै भर गर्ने भएको हुनाले यो अहिले फेरि नयाँ नयाँ देखिन्छ, तर यो पुरानै एउटा के भन्छ लहर आएको हो भन्ने जस्तो लाग्छ, निरन्तरता जस्तो लाग्छ मलाई।
निरन्तरता हो भन्ने लाग्छ। अर्को मलाई चाहिँ के भने तपाईँले लगभग तिनवटा चाहिँ नेपालका महत्त्वपूर्ण सञ्चार माध्यममा प्रिन्ट मिडियामा चाहिँ आर्टिकलहरू लेख्नु भएको छ। राज संस्था किन चाहियो, राज संस्था कसरी फर्काउने, राजा कस्तो बनाउने, कस्तो हुने भन्ने तिनवटा टपिकमा तपाईँले आफ्नो एउटा अभिमत तपाईँले राख्नु भएको छ। त यही सन्दर्भमा यो चाहिँ यो विजयादशमीको उपलक्ष्यमा टीका ग्रहण गर्नका निमित्त पनि आउनुभयो। टीका ग्रहण गरिसक्नुभयो तपाईँले?
गरिसके
टीका ग्रहण गरिसक्नुभयो। तपाईँले जुन तिनवटा आर्टिकल लेख्नुभयो, यो देशमा राज संस्था आवश्यक छ, यो देशको सार्वभौम सत्ताको रक्षाका निमित्त, भौगोलिक अखण्डताको रक्षाका निमित्त, राष्ट्रिय एकता कायम राख्नका निमित्त, बाह्य चाहिँ सम्बन्धलाई सन्तुलित राख्नका निमित्त पनि यो जरुरी छ भन्ने यहाँले तर्क दिनुभयो। यो चाहिँ तपाईँले जुन ढङ्गले तर्क राख्नु, यसमा केही अलिकति एक्सप्लेन गरिदिनुहोस् न, तपाईँले त्यो के आधारमा भन्नुभएको थियो?
मैले ऐतिहासिक रूपमा त मैले भनिसकेँ, अब सामाजिक रूपमा पनि एउटा एकताको प्रतीक सधैँभरि चाहिने रहेछ, त्यो राजतन्त्र दिएकै थियो र अझ पनि दिन सक्छ। आज त कस्तो भने औपचारिक रूपमा राजतन्त्र सिद्धिए पनि अनौपचारिक रूपमा त यो जिउँदै रहेछ, त्यो देखियो। अब अर्को हिसाबले तपाईँ अन्तर्राष्ट्रिय दृष्टिबाट हेर्नुभयो भने बाहिरको मान्छेहरूले नेपाललाई हेर्दाखेरि को हो खास नेपाली भनेर हेर्ने गर्छन्। अब अनेक किसिमको यहाँ नेताहरू त आए, तर उनीहरूले अन्तर्राष्ट्रिय विश्वास र एउटा आस्था उनीहरूले जित्न सकेनन्। अहिले पनि सबैले भन्छन् कि उनीहरूले त अब औपचारिक तरिकाले जो सरकारमा छ उसँग त उनीहरूले व्यवहार गर्नै पर्छ, तर विश्वासले गरेको कसैले पनि छैन। न हिन्दुस्तानले विश्वास गरेको छ, न चिनले गरेको छ, न अमेरिकाले गरेको छ। अब यिनीहरूले आफ्नो के भन्छ विभिन्न मत, दरिलो मत राख्न सकेको छैन। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय दृष्टिबाट पनि चाहिन्छ, राजतन्त्र फर्काउनु पर्छ भन्ने कुरा हो। अब जहाँसम्म तपाईँको राष्ट्रियताको दृष्टिबाट पनि हेर्दाखेरि त अब राष्ट्रियता नै हराउँछ भन्ने कुराहरू आयो, त्यही कुरा मैले पनि भनिरहेकै कुरा हो। अब राष्ट्रियता भन्ने कुरा त यो जसरी यहाँ अनेक किसिमको संस्थाहरू हल्लै हल्लामा गायब भएको छ, त्यसरी नै गायब हुन्छ कि भन्ने डर लागेको हो। त्यस कारणले एउटा के भन्छ राष्ट्रिय एउटा प्रतीक भयो भने मान्छेहरूलाई, बाहिरको मान्छेहरूले कस्तो हुने रहेछ भने अरू केही नभए पनि यो मान्छेले त नेपाललाई त कायम राखिराख्छ भन्ने त्यस्तो विश्वास पर्ने रहेछ। त्यो कारणले गर्दाखेरि पनि एउटा स्थायी रूपले हामीले खोज्नुपर्ने, एउटा प्रतीक खोज्नुपर्ने हो र त्यो कुरा एउटा राजतन्त्रले दिन सक्छ भन्ने कुरा हो। अब हाम्रो हिस्ट्रीले हेर्दाखेरि त राजतन्त्र अनेक किसिमको आइसकेको छन्। अब कसैको टाइममा खालि राजाको नाउँ मात्रै थियो, कसैको टाइममा राजा सर्वे सर्वा थिए, होइन? त्यो आफ्नो आफ्नो टाइममा हुँदै जाला। तर के भने संस्थालाई कायम गर्नुपर्छ, संस्था रहनुपर्छ, हाम्रो अस्तित्वको लागि चाहिन्छ, हाम्रो राष्ट्रिय एउटा पहिचानको लागि चाहिन्छ भन्ने कुरा।
दाइ, तपाईँले यो देशको चाहिँ अहिलेको यो 10-20 वर्षको 30 वर्षको जुन राजनीतिक गतिविधि हेर्दाखेरि जुन एउटा अवस्था देखियो, यो अवस्थाले मुलुकलाई सही दिशातिर लिन सक्दैन, यसका निमित्त चाहिँ राज संस्था चाहिँ रियाक्टिभ हुनुपर्छ भन्ने नै हो तपाईँको अन्तिम मत चाहिँ त्यही हो। यहाँको आजको माहौललाई देखेर तपाईँले त्यो भन्न तपाईँ सक्नुहुन्छ?
अब मैले त उनलाई त धेरै राजतन्त्र भोगेकै हो, सबै राजाहरू भोगेकै हो, होइन? अब त्यो हेर्दाखेरि त अब अहिले जुन किसिमको अग्रगामी भनेर जति संस्थाहरू आए, जति नेताहरू आए, जति सिद्धान्तहरू आए, तिनीहरू सबै फेल भइसके। असलमा सिद्धान्त भन्ने कुरा आजकल वाद भन्ने कुरा त चल्दै चल्दैन। खास खास चल्नुपर्ने के हो भन्दाखेरि एउटा राष्ट्रिय भावना हो, इमान्दारिता हो, नियत सफा हो। त्यो कुरा अब हाम्रो अहिलेको व्यवस्थाबाट प्रकट भएको देखिएन। उनीहरूमा त्यो कुरा निस्कला भन्ने पनि देखिएन। त्यस कारणले चाहे तपाईँ आशावादी भएर भन्नुहोस्, चाहे निराशावादी भएर भन्नुहोस्, अहिलेको व्यवस्थाले त कुनै किसिमको यो देशको हित गर्ला जस्तो मलाई लाग्दैन।
धन्यवाद दाइ तपाईँलाई, धन्यवाद। डाक्टर साहब नमस्ते।
नमस्कार।
आज हामी चाहिँ यो विजयादशमीको पावन अवसरमा पूर्व श्री 5 महाराजधिराज सरकार सँग चाहिँ आशीर्वाद र टिका ग्रहण गर्न आइरहेका छौँ। हजारौँ नरनारीहरू आउनु भएको छ। हजुर पनि एउटा नेपालको एउटा सुरक्षा अङ्गको उच्च अधिकारीको रूपमा हिजो काम गरेर आउनु भएको छ। अहिले पनि देशको चिन्ता गरेर विभिन्न सङ्घ संस्थामा काम गरिराख्नु भएको पनि छ। तपाईँले जुन ढङ्गले चाहिँ महाराजधिराजसँग जुन टिका र आशीर्वाद लिने मनसाय राखेर यहाँ आउनुभयो र अरू हजारौँ नरनारीहरू यहाँ आउनु भएको छ, यो यसको वास्तविकता चाहिँ के हो?
सर्वप्रथम सबै चाडबाडको, राष्ट्रिय चाडबाडको सन्दर्भमा यहाँको यो टिभीको माध्यमबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्वदेश र विदेशका दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना। स्पष्ट रूपमा राष्ट्रियताको बीज बचाउनु पर्ने अवस्था, राष्ट्रिय अखण्डताको चाहिँ निश्चितता देखाउनु पर्ने अवस्था र सबै राजनैतिकहरूमा र नेपालीहरूमा नैतिकता देखाएर हाम्रो यो ऐतिहासिक संस्कार, परम्परा र हाम्रा विश्वासलाई यहाँ कायम गर्नुपर्ने अवस्थाको सन्दर्भमा आजको दिनमा मैले पनि जुन के निर्केलो गरेँ भन्दाखेरि हामीले एउटा चाहिँ राष्ट्रिय शक्ति नेपालको नामबाट तिनवटा चाहिँ मुद्दा उठाएका छौँ। सबैलाई एकीकृत रूपमा ल्याउनको लागि चाहिँ त्यो हो संहिताको खारेजी, जुन संहिता हरेक दृष्टिकोणले खर्चिलो र हाम्रो माटो नसुहाउने भइसकेको छ। दोस्रो हो हाम्रो ऐतिहासिक पहिचान, सबै भूभागको नेपाली, पहाड तराई हिमालको सबै चार वर्ण 36 जातको चाहिँ हाम्रो चाहिँ एकताको रूपमा रहने हिन्दू राज्य हो, हिन्दू राज्य नेपालको लागि। र तेस्रो भनेको हिन्दू राज्य नेपालको कुरा आइसकेपछि हाम्रो चाहिँ संवैधानिक राज संस्थाको कुरा हो। यसैको सिलसिलामा राज संस्था र तिनवटा महत्त्वपूर्ण विषयको चाहिँ आवाज लिएर हामी अगाडि आएको हुनाले आजको हाम्रो दिन भनेको संस्कार पहिचानसँग आबद्ध भएको हुनाले मैले आएर राजा श्री 5 महाराजा सरकारसँग मैले आशीर्वाद लिने यस्तो संस्कारको पालना गरेको हो।
डाक्टर साहब एउटा कुरा, धन्यवाद धन्यवाद डाक्टर साहब। एउटा कुरा के भने यो 20-30 वर्षको राजनीतिक जुन एउटा नेपालको आन्तरिक राजनीतिक जुन घटनाक्रमहरू छन्, यी घटनाक्रमहरूलाई हामीले हेर्दाखेरि राज संस्था हुँदाको बखतमा अलिकति राष्ट्रिय एकता कमजोर भएको थिएन, सामाजिक एकता बिथोलिने हो कि भन्ने खालको स्थिति सिर्जना भएको थिएन, बाह्य हस्तक्षेप पनि चाहिँ यो ढङ्गले चाहिँ मुखरित हुने गरिकन देखिएको थिएन र अहिले विदेशीहरूको जुन खालको हस्तक्षेप अथवा चरमचुलीमा जुन खालको चलखेल देखिन्छ, यी सबै कुराले गर्दा राज संस्थालाई बाइपास गरेर अथवा राज संस्थालाई माइनस गरेर यो देशमा कुनै पनि प्रकारको राजनीतिक व्यवस्था अथवा राजनीतिक अभ्यास हामी गर्नलाई हामी सक्दैनौँ अथवा त्यो अलिकति हाम्रा लागि गाह्रो कुरा हो भन्ने खालको पनि यदाकदा जनमानसमा त्यो सुनिन्छ। र आज यो हजारौँ नरनारीहरू चाहिँ यहाँ जसरी आशीर्वाद थाप्नका निमित्त महाराजधिराज सरकारसँग आइरहेका छन्, यसले पनि त्यो कुराको पुष्टि गर्छ जस्तो मलाई लागिरहेछ। डाक्टर साहबको दृष्टिकोणमा के लाग्छ यो?
अवश्य पनि आजको चाहिँ के किसिमको चाहिँ यहाँ हाम्रो नेपालीहरूको चाहिँ आस्थाको रूपमा भौतिक रूपमा हामीले देखिराखेका छौँ उपस्थितिहरू, यसले आशीर्वादको साथसाथै अब त्यो संस्कारको लागि चाहिँ एकताबद्ध हुनको लागि सबैहरू त्यहाँ अग्रसर भए, विभिन्न समुदायहरू, विभिन्न व्यक्तिहरू, विभिन्न यहाँ भूभागका व्यक्ति जुन आउनु भएको छ, विभिन्न उमेरका मान्छेहरू आउनु भएको छ, विभिन्न पेसा र आफ्ना व्यवसायका मान्छे आउनु भएको छ। यसले स्पष्ट के इङ्गित गरेको छ भन्दाखेरि अब हामीले हिजो र आजलाई तुलना गऱ्यौँ, अब चाहिँ यसको विकल्पै छैन। राष्ट्रियताको संरक्षण, राष्ट्रिय अखण्डता र नागरिकको सार्वभौमिकताको रक्षाको लागि विकल्प छैन। अब सबै एकीकृत भएर लाग्नुपर्छ भन्ने कुरा ल्याएको छ भने अर्कोतर्फ विदेशी शक्तिको कुरा पनि यहाँले उठाउनुभयो। विदेशी शक्तिले त अहिले त पाठ सिकेर नेपालको माटो सुहाउँदो सोइल बेस्ड पोलिटिक्सको लागि, सोइल बेस्ड डेभलपमेन्टको लागि यो माटो सुहाउँदो राजनैतिक व्यवस्था माटो सुहाउँदो पद्धतिहरू, माटो सुहाउँदो विकासको लागि साथ दियो भने उनीहरूका पनि चाहिँ आएर हातेमालो हुनसक्छ, होइन भने उनीहरूको पनि बिलाएर जान्छ। इतिहासले देखाइसकेको छ। किनकि यो माटोमा धेरै व्यवस्थाहरूको विभिन्न चाहिँ प्रक्रियाहरू र प्रणालीको चाहिँ यहाँ प्रयोगशाला बनिसके। अब प्रयोगशाला बनाउँछ भने तिनीहरूलाई समेत घात हुनेछ। यो छिमेकीसँगको चाहिँ परराष्ट्र नीति हामी मेन्टेन गर्छौँ, इन्डिया सरकारले सकेको छैन। अबको सरकारले, अबको जनताको नागरिकको सरकारले मेन्टेन गर्नुपर्छ।
डाक्टर साहब, एउटा कुरा
विकास सोही अनुसार हुनेछ।
अन्त्यमा म तपाईँलाई के चाहिँ म सोध्न चाहन्छु भने नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र नेपालको चाहिँ हाम्रो गौरवलाई बचाइराख्नका निमित्त राष्ट्र संस्था चाहिँ हाम्रा लागि अपरिहार्य हो भन्ने नै हो, यहाँको चाहिँ निष्कर्ष चाहिँ त्यही हो।
पक्कै पनि अझ स्पष्ट रूपमा भन्नुपर्छ, सम्झौता कसमा भएको थियो होइन? राज संस्था, राजनैतिक कङ्ग्रेस, राजनैतिक र कम्युनिस्ट धाराहरू त्यहाँ माओवादी त्यहाँ मिलेका थिए र अरू चाहिँ साँचेको रूपमा बसेका थिए। तिनवटा चाहिँ त्रिकोणको शक्तिको रूपमा भएको थियो भने त्यति बेला हाम्रा संस्कारका विषयमा जुन सम्झौता भएको थियो हामी आम नेपालीलाई जानकारी छैन, तर ती तिनवटा चाहिँ त्रिशक्तिहरूलाई जानकारी छ, त्यो बाहिर आइसकेको पनि छ, त्यसको इज्जत कदर गरौँ। दोस्रोतर्फ जुन नेपाली नागरिकलाई जानकारी नदिएर सङ्घीयता थप भयो होइन, राज संस्थाको बहिर्गमन भयो, हिन्दूमा चाहिँ आएर चाहिँ हाम्रो पहिचानलाई मिटाइदियो, यो कुरा चाहिँ यिनीहरूले चाहिँ नागरिकसँग सल्लाह गरेर भए होइन। जुन मत लिएका थिए त्यो मतमा आएको तथ्याङ्कलाई हेर्दाखेरि पनि आएर 90%मा चाहिँ भन्दा बढ्ता चाहिँ नागरिकहरूले त हिन्दू राज्यको पक्षमा ल्याएको थियो। अब चाहिँ हिजो र आजको जुन प्रयोगशाला बनेका छन् त्यो चाहिँ पुनरावृत्ति यहाँ हुनु हुँदैन। हुन्छ भने सम्पूर्ण नेपालीहरूले इतिहासमा एकपटक इतिहास कायम गर्न चाहिँ बस्ती बस्तीबाट, समुदाय समुदायबाट, हिमाल पहाड तराईबाट एकजुट भएर आएर हाम्रो सत्य, हाम्रो संस्कार, सत्य, हाम्रो चाहिँ एउटा इमान्दारिता नेपालीले देखाएर एकता कायम गर्नुपर्छ र एकीकृत अभियान नै यसको विकल्प हो।
धन्यवाद डाक्टर साहब, धेरै धेरै धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।